एलनिनोको वैज्ञानिक पक्षका साथै यसले नेपालका लागि सिर्जना गर्न सक्ने व्यावहारिक चुनौती, जोखिम र तयारीका विषयमा विज्ञ, नीति निर्माता, अनुसन्धानकर्ता र कार्यान्वयनमा संलग्न निकायहरूलाई एउटै मञ्चमा ल्याई छलफल चलाउनु अत्यन्तै महत्त्वपूर्ण पहल हो। जलवायु र मौसमका विषयमा हामी प्राय तापक्रम, वर्षा, नदीको बहाव, पूर्वानुमान र सम्भाव्यताका तथ्याङ्कहरूको कुरा गर्छौँ, तर यी तथ्याङ्कका पछाडि जनताका वास्तविक जीवन र जीविकोपार्जनका विषयहरू जोडिएका हुन्छन्। उदाहरणको लागि धान रोपाइँको लागि बिउ र मल व्यवस्थापन भइसकेको किसानले समयमा सिँचाइ नपाउँदा वा ढिला हुँदा त्यो किसानलाई केवल वर्षाको तथ्याङ्कमा देखिने परिवर्तन मात्र होइन, यसले रोपाइँको समय, उसको आम्दानी, उत्पादन र परिवारको जीवनभरको जीविकामा असर पार्न सक्दछ। त्यसै गरी पहाडी क्षेत्रमा कुनै परिवारले प्रयोग गर्ने पानीको मुहान सुक्दै गयो भने त्यो परिवारका लागि हरेक दिन पानी खोज्न अझ टाढा जानुपर्ने भई थप समय र श्रम खर्च गर्ने पर्ने अवस्था आउन सक्छ। ऊर्जा क्षेत्रमा कुरा गर्दाखेरि नदीमा पानीको बहाव घट्नु भनेको बहाव मापनमा मात्र सङ्ख्या घट्नु मात्र होइन, यसले जलविद्युत उत्पादनमा प्रत्यक्ष प्रभाव पार्दछ र ऊर्जा सुरक्षामा चुनौती थप्न सक्छ र त्यसले समग्र देशको अर्थतन्त्रमा असर पुग्न सक्छ। त्यसैले मेरो विचारमा एलनिनो केवल मौसमविदहरूको मात्रै विषय नभई यो विकासको विषय हो, जीविकोपार्जनको विषय हो र अन्ततः मानव जीवनसँग प्रत्यक्ष जोडिएको विषय पनि हो। नेपालको सन्दर्भमा यो विषय झन् महत्त्वपूर्ण देखिन्छ। नेपाल क्लाइमेट चेन्जको हिसाबले अति जोखिम चाहिँ अवस्थामा रहेको र क्लाइमेट चेन्जको इम्प्याक्ट नेपालमा अझ बढी चाहिँ प्रभावित पर्ने देखिन्छ विभिन्न रिसर्चहरूको फाइन्डिङबाट। यो देशको लागि केवल हाम्रो 225 अर्ब घनमिटर पानी उपलब्ध हुन्छ वर्षमा, तर टेम्पोरल र स्पासियल भेरिएसनका कारण पानीको उपलब्धता अत्यन्तै मौसमी छ। त्यसले गर्दाखेरि हाम्रो कृषि अझै मनसुनसँग बढी जोडिएको छ। हामी मनसुनी कृषिको भरमा चाहिँ भर पर्नुपर्ने अवस्था छ। हाम्रो ऊर्जा प्रणालीमा जलविद्युतको भूमिका निरन्तर बढिरहेको छ। हिमाल, हिमनदी र हिम क्षेत्र हाम्रो नदी प्रणाली र दीर्घकालीन जल सुरक्षाका महत्त्वपूर्ण आधारहरू हुन्। यसका साथै हाम्रा सबै समुदायहरू सुक्खा, बाढी, पहिरो, डढेलो जस्ता जलवायु विपदको जोखिममा छन्। त्यसैले सुपर एलनिनो जस्तो शक्तिशाली जलवायु घटनालाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ र यसको अर्थ हामीले यसको प्रत्यक्ष प्रभाव 100% रूपमा अनुमान गर्न सक्छौँ भन्ने त होइन, तर जोखिम बढ्नु अघि नै यसको पूर्व तयारी गर्नु, हामीले यसलाई अवसरको रूपमा चाहिँ सदुपयोग गर्नुपर्छ। हाल भएको वैज्ञानिक पूर्वानुमानहरूले पनि यसलाई छलफलको विषय बनाएको छ र यसमा चाहिँ हामी अहिले यही सन्दर्भमा चाहिँ आज जल तथा ऊर्जा आयोगको चाहिँ सक्रियतामा चाहिँ यो कार्यक्रम राखेर यो विषयमा छलफल अगाडि बढाइराखेका छौँ। नेसनल ओसियनिक एन्ड एटमोस्फेरिक एडमिनिस्ट्रेसनको हालको अध्ययनअनुसार एलनिनो अबको अवस्था विकास भइरहेको छ भन्ने कुरा हामीलाई स्पष्ट छ। आगामी महिनाहरूमा झन् बलियो हुने सम्भावना देखिएको छ। अघिको किनोट प्रेजेन्टेसन्समा पनि हामीले देखिसक्यौँ, नर्दर्न हेमिस्फियरको 26-27को हिउँदमा एलनिनोको प्रभाव झन् बढी हुने सम्भावना उच्च जोखिम र उच्च रहेको भन्ने कुरा रिसर्च फाइन्डिङ्समा देखिएको छ। तर यस्ता अनुमानहरूलाई हामीले सावधानीपूर्वक बुझ्नुपर्दछ। नेपालमा सन् 1977देखि 2018सम्मको 42 वर्षको वर्षा तथ्याङ्क सम्बन्धी अध्ययन र तथ्याङ्क अनुसार एलनिनो वर्षमा नेपालमा वर्षा घट्ने वा बढ्ने दुवै प्रवृत्ति देखिएको। विश्वव्यापी रूपमा एलनिनो देखिनु मात्रले नेपाललाई निश्चित रूपमा कस्तो मौसम हुन्छ भन्ने निर्धारण गर्दैन। यसको प्रभाव स्थान र क्षेत्र अनुसार फरक पर्न सक्छ र पूर्वानुमानमा स्वाभाविक रूपमा केही अनिश्चितता पनि रहन सक्छ। त्यसैले हामीले केवल पूर्वानुमान मात्र होइन, पूर्वानुमानको अनिश्चितताले जोखिममा आधारित योजना बनाउन सक्नुपर्छ। यसको लागि पूर्वानुमानलाई रूपान्तरण गर्ने, क्षेत्रगत र संस्थागत समन्वय अझै बढी बलियो बनाउने, कन्टिन्जेन्सी प्लान तयार गरी त्यसलाई व्यवहारमा लागू गर्नेतर्फ पनि ध्यान दिनु अति आवश्यक देखिन्छ। यदि हामीसँग भरपर्दो सूचना छ र संस्थाहरूबीच प्रभावकारी समन्वय छ, निर्णय समयमै हुन्छ र त्यो सूचना आवश्यक पर्ने नागरिकसम्म समयमै पुग्छ भने हामी जलवायु जोखिमबाट हुने मानवीय र आर्थिक क्षति धेरै हदसम्म कम गर्न सक्छौँ भन्ने नै आजको सिम्पोजियमको वास्तविक उद्देश्य हो भन्ने मलाई लाग्छ। आजको यस कार्यक्रममा यहाँहरूको राय, सुझाव र निचोडलाई कार्यान्वयनमा लैजानको लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय प्रतिबद्ध रहेको कुरा पनि यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। आजको छलफलबाट नेपालमा जलवायु जोखिमको व्यवस्थापनलाई अझ व्यवस्थित, पूर्व तयारीमा आधारित र रेजिलिएन्ट बनाउन योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।